ऊ सोझो मान्छे, उसले आफ्नो नाम पनि भन्न जान्दैन। नाम भन्छ तर उसको आफ्नो ठाउँ भन्न जान्दैन। भर्सक ऊ चाँडै नै बाबुआमा भेट्न आओस् भन्ने
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा हराएर अहिले उहाँ खोज्न आउनु भएको छ। हाल उहाँहरूको बसाइ काठमाडौँ हो, पहिला चाहिँ झापा अर्जुनधारा हो, अहिले 2 अर्जुनधारा 2 हो। आफूले जन्माएको छोरा भेटिने आशामा अहिले काठमाडौँदेखि उहाँ मलाई भेट्न आउनु भएको छ। बुवा नमस्कार, बुवाको शुभ नाम?
खड्गबहादुर कुमाल।
खड्कबहादुर कुमाल।
हजुर।
हजुरहरूको पहिलाको घर?
पहिलाको घर झापा।
झापा अर्जुनधारा 2, अहिले हाल
2। हाल काठमाडौँ नगरपालिका वार्ड नम्बर 16 चौमती नयाँ बजार।
चौमती नयाँ बजार। अनि छोराको नाम?
छोराको देवी पाठक कुमाल।
देवी पाठक कुमाल। कसरी सम्पर्क विहीन हुनुभयो?
उहाँ म अहिले जस्तो अब म पनि रोजगारको लागि अब नाजुक अवस्था भएपछि त अब हिँड्नै पऱ्यो, काम गर्नु खोज्नु होइन, त्यही भनेर म अहिले काठमाडौँ आएर काम गरिरहेको छु गार्मेन्टमा।
पऱ्यो नि, पऱ्यो, हो नि हो।
मेरो श्रीमती होटलमा काम गर्छ र छोरो पनि होटलमै काम गर्दथ्यो। त्यहाँ होटलमा काम गर्दा गर्दै ऊ त्यहाँबाट भागो, त्यहाँबाट सुस्त मनस्थितिको मान्छे, लाटो सोझो मान्छे। अब त्यहाँबाट अब कुकमेलले के भन्नु कसो भन्नु त्यो हामी केही जान्दैनौँ होइन। तर ऊ 2 दिन अगाडिदेखि म यहाँ काम गर्दिनँ भाग्छु भनिरहेको थियो। त्यहाँबाट ऊ भागो पनि।
आमाको नाम?
आमाको विष्णुमाया कुमार।
विष्णुमाया कुमाल। हराएको कति वर्षको हो?
हराएको त कति 3 महिना भयो होला।
3 महिना माघबाट।
माघबाट।
कति वर्षको उमेर थियो उहाँको?
31 वर्षको।
बल्ल 31 वर्षको। अनि काम केही गर्नुहुन्थ्यो जागिर सागिर?
31 वर्ष। काम होटलमै काम गर्दथ्यो, यहीँ काठमाडौँ चौमतीमै।
कहाँको होटलमा? काठमाडौँमा। बिहा भएको थियो?
बिहा भएको छैन।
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 केही भन्न चाहनुहुन्छ छोरालाई? छोरालाई केही भन्नुहुन्छ?
छोरालाई भर्सक छिटै फर्कियोस् भन्ने मेरो चाहिँ छोरालाई। अब ऊ सोझो मान्छे, उसले आफ्नो नाम पनि भन्न जान्दैन। नाम भन्छ तर उसको आफ्नो ठाउँ भन्न जान्दैन। भर्सक ऊ चाँडै नै बाबुआमा भेट्न आओस् भन्ने चाहिँ हाम्रो।
एकदमै। देवी पाठक कुमाल।
देवी पाठक।
देवी पाठक कुमाल उमेरले 31 वर्षको हुनुभयो। 31 वर्षको मान्छे आज माघदेखि सम्पर्कविहीन हुनुहुन्छ। माघ, फागुन, चैत, वैशाख, आज यतिका समय भइसक्यो, केही अत्तो पत्तो छैन। त्यसकारण जुन उद्देश्य, जुन चाहना बोकेर बुवा अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ, त्यो चाहनालाई पुरा गर्न सकियोस्। म बुझ्छु बुवा, है त। हस् हस् हस्।
ऊ सोझो मान्छे, उसले आफ्नो नाम पनि भन्न जान्दैन। नाम भन्छ तर उसको आफ्नो ठाउँ भन्न जान्दैन। भर्सक ऊ चाँडै नै बाबुआमा भेट्न आओस् भन्ने
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा हराएर अहिले उहाँ खोज्न आउनु भएको छ। हाल उहाँहरूको बसाइ काठमाडौँ हो, पहिला चाहिँ झापा अर्जुनधारा हो, अहिले 2 अर्जुनधारा 2 हो। आफूले जन्माएको छोरा भेटिने आशामा अहिले काठमाडौँदेखि उहाँ मलाई भेट्न आउनु भएको छ। बुवा नमस्कार, बुवाको शुभ नाम?
खड्गबहादुर कुमाल।
खड्कबहादुर कुमाल।
हजुर।
हजुरहरूको पहिलाको घर?
पहिलाको घर झापा।
झापा अर्जुनधारा 2, अहिले हाल
2। हाल काठमाडौँ नगरपालिका वार्ड नम्बर 16 चौमती नयाँ बजार।
चौमती नयाँ बजार। अनि छोराको नाम?
छोराको देवी पाठक कुमाल।
देवी पाठक कुमाल। कसरी सम्पर्क विहीन हुनुभयो?
उहाँ म अहिले जस्तो अब म पनि रोजगारको लागि अब नाजुक अवस्था भएपछि त अब हिँड्नै पऱ्यो, काम गर्नु खोज्नु होइन, त्यही भनेर म अहिले काठमाडौँ आएर काम गरिरहेको छु गार्मेन्टमा।
पऱ्यो नि, पऱ्यो, हो नि हो।
मेरो श्रीमती होटलमा काम गर्छ र छोरो पनि होटलमै काम गर्दथ्यो। त्यहाँ होटलमा काम गर्दा गर्दै ऊ त्यहाँबाट भागो, त्यहाँबाट सुस्त मनस्थितिको मान्छे, लाटो सोझो मान्छे। अब त्यहाँबाट अब कुकमेलले के भन्नु कसो भन्नु त्यो हामी केही जान्दैनौँ होइन। तर ऊ 2 दिन अगाडिदेखि म यहाँ काम गर्दिनँ भाग्छु भनिरहेको थियो। त्यहाँबाट ऊ भागो पनि।
आमाको नाम?
आमाको विष्णुमाया कुमार।
विष्णुमाया कुमाल। हराएको कति वर्षको हो?
हराएको त कति 3 महिना भयो होला।
3 महिना माघबाट।
माघबाट।
कति वर्षको उमेर थियो उहाँको?
31 वर्षको।
बल्ल 31 वर्षको। अनि काम केही गर्नुहुन्थ्यो जागिर सागिर?
31 वर्ष। काम होटलमै काम गर्दथ्यो, यहीँ काठमाडौँ चौमतीमै।
कहाँको होटलमा? काठमाडौँमा। बिहा भएको थियो?
बिहा भएको छैन।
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 केही भन्न चाहनुहुन्छ छोरालाई? छोरालाई केही भन्नुहुन्छ?
छोरालाई भर्सक छिटै फर्कियोस् भन्ने मेरो चाहिँ छोरालाई। अब ऊ सोझो मान्छे, उसले आफ्नो नाम पनि भन्न जान्दैन। नाम भन्छ तर उसको आफ्नो ठाउँ भन्न जान्दैन। भर्सक ऊ चाँडै नै बाबुआमा भेट्न आओस् भन्ने चाहिँ हाम्रो।
एकदमै। देवी पाठक कुमाल।
देवी पाठक।
देवी पाठक कुमाल उमेरले 31 वर्षको हुनुभयो। 31 वर्षको मान्छे आज माघदेखि सम्पर्कविहीन हुनुहुन्छ। माघ, फागुन, चैत, वैशाख, आज यतिका समय भइसक्यो, केही अत्तो पत्तो छैन। त्यसकारण जुन उद्देश्य, जुन चाहना बोकेर बुवा अहिले आफ्नो छोरा खोज्न आउनु भएको छ, त्यो चाहनालाई पुरा गर्न सकियोस्। म बुझ्छु बुवा, है त। हस् हस् हस्।